तपाईलाई ओएस नेपालमा स्वागत छ।
Thank you so much.
र आज ओएस नेपालमा हामीसँग लाइभ च्याट गर्नको लागि हुनुहुन्छ सुमी चाम्लिङ राई। उहाँले 8-9 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ, निकै नै मिठा मिठा गीत सङ्गीत दिइसक्नु भएको छ भन्ने कुरा त फेसबुक स्टेटसबाट पनि थाहा पाउन सक्नुहुन्छ। आज मिठो कुराकानी साथमा मिठा मिठा गीत सङ्गीतहरू रहनेछन्। आउनुहोस् तब हामी सँगै लाइभ च्याट गरौँ सुमी राईसँग। र सुमीलाई मेरो पहिलो प्रश्न, सुमी चाम्लिङ राईलाई, तपाईँ चाम्लिङ राई हुनुहुन्छ, तपाईँको जन्मथलोको बारेमा थोरै बताइदिनु न सबैभन्दा पहिले।
मेरो जन्मथलो चाहिँ खोटाङको दिक्तेल रतन्छामा भएको हो। अनि त्यसपछि भनेको म मेरो त्यो ठाउँदेखि अनि भनौँ न सेटल भएर अनि त्यसपछि काठमाडौँ धुम्बाराई हाइटमा अहिले चाहिँ के अरे बसिराखेको छु।
धुम्बराईमा चाहिँ बसोबास गर्नुहुन्छ। पूर्वेली गायिका भनेर त मैले लेखिसकेकी छु, पूर्वमा जन्मिनु भएको छ। अहिले त पछिल्लो समय पूर्वेली गीत लसमा लस पनि लिएर आउनु भएको छ। तपाईँले त्यो गीत खास चाहिँ दसैँ तिहारलाई टार्गेट गर्नुभएको थियो हो? त्यो सिनहरू हेरेर मलाई त्यस्तै फिल भयो क्या।
होइन, मैले चाहिँ त्यो गीत किनभने भनौँ न सबै अब रेडी हुँदाखेरि अब त्यो तयार भइसक्दाखेरि चाहिँ त्यो टाइममा मैले लन्च गरेँ होइन।
हजुर।
तर पनि अब सबैले चाहिँ भन्नुभएको छ यो के अरे गीत चाहिँ तिहारको लागि हो, किनभने तिहारकै जस्तो पनि अब सुट गर्नुभएको रहेछ, सुटिङ भएको रहेछ भनेर होइन। तर मैले त्यो गीत यो टाइममा गर्छु भनेर मैले गरेको त होइन, तर गर्दै लाँदाखेरि चाहिँ अब त्यो चाडबाडको बिचमै परेको भएर तर
त्यो जोडिदियो क्या, त्यस्तै नै भइदियो। सुमी चाम्लिङ राईले चाहिँ चाहेर होइन कि त्यो नचाहँदा नचाहँदै पनि राइट टाइममा गीत आइदियो र दर्शक श्रोताको माया पनि अत्यधिक पाइरहनु भएको छ।
अवश्य।
यहाँहरूले पनि सुमी चाम्लिङ राई सर्च गरेर हेर्न सक्नुहुन्छ मजाले सुमीजीको गीतहरूलाई। त्यो लसमा लसको यति धेरै चर्चा भयो, स्ट्याटसमा पनि चर्चा भएको छ, सो सुनाइदिनुहोस् न। सबैभन्दा पहिले चाहिँ यो गीत तपाईँले कसरी गाउन पुग्नुभयो त्यो बारेमा भनिदिनुहोस्, अनि त्यसपछि गाउनुहोस्।
हजुर, यो गीत चाहिँ अब अलिकति म यो जति पनि पपुलर एउटा के अरे अनलाइन ओएस नेपाल हेरिरहनुभएका श्रोताहरूलाई म दर्शकहरूलाई
ओएस नेपाल, हजुर दर्शकहरू हुनुहुन्छ। हाम्रो ओएस नेपालको अफिस चाहिँ अमेरिकाको क्यालिफोर्नियामा छ। हामी चाहिँ यति बेला छौँ विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा।
यहाँहरूलाई म मेरो अलिकति थोरै कुरा सेयर गर्न चाहन्छु। जति पनि अब पूर्वेली लोक भाकाको गीतहरू अलिक हराउँदै गइरहेको अनि मेरो जति पनि भनौँ न श्रोताहरूको गुनासो चाहिँ किन तपाईँहरूले अब लोकगीत लोक भाकाको गीतलाई चाहिँ भनौँ न माया मार्नु खोज्नु भएको जस्तो छ भनेर त्यस्तो गुनासोहरू आइरहेको भएर मैले चाहिँ अब यो गीत लसमा लस टिपिकल पूर्वेली लोक भाकाको अनि यो गीत मैले पाएँ होइन। अनि त्यसपछि मलाई एकदमै के अरे गर्न पनि मन लाग्यो। अनि एक किसिमले लोक भाका लोप भइसकेको भनेर दर्शकवृन्दहरूको गुनासो, त्यसमा मलाई पनि अलिकति कता कता त्यस्तै फिल भएको भएर अनि मैले चाहिँ गाउने भनौँ न एउटा जमर्को गरेँ अनि रेडी पनि भयो।
यसको शब्द डिपी खनाल, सङ्गीत
राजन राज शिवकोटी।
चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँसँग पनि एक दिन हामी लाइभ च्याट गर्नेछौँ र एकदमै राम्रो गीत बनेको छ, हेरिहाल्न सक्नुहुन्छ। अहिले चाहिँ लाइभ सुमी चाम्लिङ राईजीको मुखबाट।
ओके, थोरै ल।
ओके स्योर,
लसमा लसनी लै मसला पिस्ने, लसमा लसनी लै मसला पिस्ने, लोहोरो सिलौटो लोहोरो सिलौटो, दुई मन मिल्यो पिरती बस्यो, के मान्नु अनौठो नि लै के मान्नु अनौठो। Thank you.
super, एकदमै राम्रो छ। यहाँभन्दा बढी सुन्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ।
अवश्य।
र तपाईँले यहाँभन्दा अगाडि पनि सायद पूर्वेली भाकाको गीत त ल्याइसक्नु भएको थियो,
दिक्तेल बजार मेरो सुरुवातको।
दिक्तेल बजार, यस। सुरुवाती त तपाईँले लोकबाटै गर्नुभएको हो नि, दिक्तेल बजार। र दिक्तेल बजार पछि चाहिँ तपाईँ पप गीत गाउन चाहिँ किन लाग्नुभयो? दर्शक श्रोताले त तपाईँले त्यो गीतबाट पनि माया दिनुभएको थियो।
दिनुभएको छ अनि धेरै खुसी लागिरहेको छ। किनभने म चाहिँ के भन्छु भने एउटा सिङ्गर भइसकेपछि सबै किसिमको गीत गाउन सक्ने होस् त्यो सिङ्गरमा। र मलाई के अरे गाउन पनि अब सबै किसिमको मन पर्ने भएकोले अनि अब अलिकति गाउन सक्ने ममा एउटा क्षमता भएको कारणले गर्दा मैले चाहिँ लोकगीत मेरो लोकगीत सुरुवात भयो होइन।
पप।
अनि अब सेकेन्ड चाहिँ मैले पपतिर, तर त्यो पनि सबै किसिमको गीतहरू छ त्यो एल्बममा, जबसम्म एल्बममा।
हजुर।
र त्यहाँ के अरे जुन अनप्लग सङ त्यो गीतले चाहिँ मलाई एउटा भनौँ न best female vocal,
Image award, best female भोकलको award पनि प्राप्त गरिसक्नु भएको छ सुमीजीले। हजुर।
अनि त्यो कारणले गर्दाखेरि एकदमै मेरो भनौँ न लिसनरहरूले, मेरो श्रोताहरूले, दर्शकहरूले मलाई त्यतापट्टिबाट पनि माया दिएको जस्तो मलाई फिल भएको छ। त्यही भएर के अरे सबै किसिमको गीत गाउँ र अब गाउने पनि छु, अनि त्यही हो।
दर्शक श्रोताको मायाको कारणले गर्दा र उहाँहरूलाई चाहिँ सधैँ माया गरिदिनुहोस् भन्दै तपाईँले सबै खालका गीत गाउनुभएको छ।
हो।
धेरैजनाले भन्नुहुन्छ दर्शक भगवान हो, म पनि भन्छु दर्शक भगवान हो।
हो,
सुमी चाम्लिङ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो।
दर्शकहरू भनेको भगवान हो। र भनिन्छ यो गीत सङ्गीत हामीभित्र रहेको कला प्रतिभा चाहिँ जब हामीसँग हुन्छ त्यो चाहिँ हाम्रो प्रपर्टी रे। जब हामी यसरी बाहिर रिलिज गर्छौँ, बाहिर दर्शकहरू समक्ष तपाईँहरू समक्ष लिन्छौँ, त्यसपछि चाहिँ तपाईँहरूको प्रपर्टी।
हो।
र आफ्नो प्रपर्टीलाई के गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ। जसरी अब आफ्नो आवाजको लागि हामी रियाज गरिरहेका हुन्छौँ र धेरैजनाले लाइभ च्याट गरिरहनु भएको छ। डम्बर थापा हुनुहुन्छ, Okay, thank you very much. उहाँको लुक्स चाहिँ कोरियन छ है, thank you. हामी तपाईँहरू कमेन्ट गर्नुहोस्, जस्तो कमेन्ट गर्छौँ त्यो तपाईँको आइडेन्टिटी पनि जान्छ। र हुनुहुन्छ ध्रुवजी हुनुहुन्छ, मलाई चाहिँ उहाँले क्यामेरामा ध्यान बढी गयो भन्नुभएपछि मेसेजमा हो नि, क्यामेरा नजिकै मेसेज आउँछ, सो त्यस्तो भएको। जनक जोशी रेग्मी हुनुहुन्छ, उहाँले धेरै मिठो गीत भनेर लेख्नु भएको छ सुमिज्यू।
Thank you Janak Joshi Regmiji.
अनि त्यस्तै गरी रोलपाली चञ्चले राम हुनुहुन्छ, उहाँले पनि नाइस भनेर लेख्नु भएको छ, thank you very much.
Thank you.
र त्यस्तै गरी राजन हुनुहुन्छ मङ्गोलियन गोले, उहाँले हाई भन्नुभएको छ।
Hello, hi.
Ritu Gurung हुनुहुन्छ, हेलो भन्नुहुन्छ। त्यस्तै गरी डमर थापाजीले पनि मेसेज गर्नुभएको छ। अनि त्यस्तै गरी राजेश आचार्य राई के थियो, माथि गइहाल्यो त्यो मेसेज। देव पाण्डेले नाइस भन्नुभएको छ, thank you है। मेसेज हेर्नु गुटुङटुङ आइरहेछ। मोहन मगर हुनुहुन्छ, ब्युटिफुल। दिनेश अन्जान हुनुहुन्छ, सो नाइस, thank you. त्यहाँ हेर्नु है सुमिजी हेरिरहनु भएको छ नि होइन। मधु रेशमी मगर हुनुहुन्छ, उहाँले पनि नाइस भन्नुभएको छ। इन्द्रमान वैवा तामाङ हुनुहुन्छ, sweet voice both of you रे, thank you very much.
Thank you so much.
र लिम्बू सुन्दर हुनुहुन्छ, नाइस सिङ नाइस सङ रे। र दिल्ली राम हुनुहुन्छ, हाई। योगेश बान्तवा राई हुनुहुन्छ, वाउ सो नाइस रे। मेसेज पढ्नु तपाईँ सुमीजी, ल मेसेज गर्दै गर्नुहोस्, हामी कुराकानी पनि गर्छौँ। इनकेस यहाँको मेसेज छुट्यो भने पनि चिन्ता नगर्नु होला, किनभने हामी पछि भए पनि पढिहाल्छौँ है। र सङ्गीत क्षेत्रमा तपाईँ आउनुभयो, यतिका वर्ष बिताइसक्नु भएको छ, क्षेत्र कस्तो लागिरहेको छ?
यो क्षेत्र त अब एकदमै भनौँ न मलाई चाहिँ मेरो विचारमा चाहिँ यो क्षेत्र भनेको एउटा लागिसकेपछि यो क्षेत्रलाई गुमाउन नसक्ने होइन, छोड्न नसक्ने, जस्तै बाधा, जस्तै के अरे समस्या, जस्तै त भनौँ न सबै किसिमको अप्ठ्यारो भए पनि यसलाई के अरे अगाडि नै गरौँ, अगाडि नै लैजाउँ भन्ने खालको एउटा यो त्यो किसिमको क्षेत्र रहेछ मेरो विचारमा। त्यही भएर यो क्षेत्र एकदमै मेरो लागि चाहिँ राम्रो क्षेत्र।
तपाईँ आफू चाहिँ एकदमै राम्रो क्षेत्र भन्नुहुन्छ र तपाईँको यो क्षेत्रमा फ्यामिली मेम्बरहरू पनि हुनुहुँदैन?
एकदमै मेरो फ्यामिली मेम्बरमा त्यस्तो यो क्षेत्रमा कोही पनि हुनुहुन्न। त्यो कारणले गर्दाखेरि पनि मलाई धेरै यो क्षेत्रमा आउँदा धेरै मलाई गाह्रो अप्ठ्यारो भएको छ होइन।
हजुर।
त्यही भएर
फ्यामिली मेम्बर नहुँदा पनि अप्ठ्यारो चाहिँ हुने रहेछ है।
एकदमै एकदमै
घर परिवारले भन्नु भएन छोरी के गीत गाइरहेको? तपाईँका त अधिकांश परिवार विदेशमै हुनुहुन्छ, युकेमा हुनुहुन्छ, लगायत अन्य देशमा हुनुहुन्छ, यता आऊ तिमी पनि, अब नेपालमा किन बस्ने, केही पनि छैन, यहाँ यति राम्रो सिस्टम छ, यहाँ सुख हुन्छ भनेर कहिले भन्नुहुन्छ कि भन्नुहुन्न?
एकदमै। किनभने अब मेरो अहिले अब तपाईँले पनि भनिसक्नुभयो, मेरो परिवारहरू सबै के अरे बाहिर हुनुहुन्छ, त्यो कारणले गर्दा पनि उहाँहरूले यो फिल्डमा मलाई आउनको लागि एउटा पर्मिसन, एउटा साथ सपोर्ट दिनुभएको थिएन है।
हजुर
अनि अब म चाहिँ मेरो बलबुताले, मलाई इन्ट्रेस्ट थियो यो फिल्डमा आउनको लागि। अनि अब के अरे एउटा कुरा आफूमा जे इच्छा छ त्यो भनौँ न गडले पनि सपोर्ट गर्ने रहेछ, मलाई त्यस्तो महसुस भएको छ।
हजुर।
अनि उहाँहरूले चाहिँ अब केही पनि हुँदैन, केही हुनेवाला छैन। अब के अरे मेन कुरा उहाँहरूको कन्सेप्टमा, मेरो परिवारको कन्सेप्टमा चाहिँ के थियो भने अब विदेश आयो, विदेशमा बस्यो, कमायो होइन, अनि अब पैसा धेरै भएपछि त्यत्तिकै पनि मेरो छोरी ठुलो होइन, यस्तो कन्सेप्टको हुनुहुन्थ्यो। अनि तर पनि पछि मैले मेरो आफ्नो कोसिसले, मेरो आर्टले यो फिल्डमा आएँ। अहिले उहाँहरू पनि एकदमै सेटिस्फाई हुनुहुन्छ मलाई देखेर। अब मैले पनि भनौँ न सकि नसकी, जानी नजानी अब यो लेभलमा आइसकेको छु। त्यो भएर पनि अहिले म प्राउड फिल गर्छु, मेरो परिवारले सहजै रूपले यो फिल्डमा मलाई आउनु दिनुभएको भए सायद म अहिले यहाँ रहन्थिनँ होला, हुँदैन थियो होला।
हजुर।
तर अब उहाँहरूको विमर्जी तरिकाले म यहाँ आउँदाखेरि चाहिँ मलाई एक किसिमको भनौँ न एउटा के अरे अटोमेटिकली एउटा आर्ट, एउटा हौसला, एउटा एक त्यो भनौँ न इगो भएर पनि म यो फिल्डमा छु। त्यही भएर अत्यन्तै खुसी लागिरहेको छ।
एकदमै खुसी हुनुहुन्छ। धेरैजनाले एउटा गीत सुनाइदिनु पर्यो भन्नुभएको छ, तपाईँले त बेस्ट फिमेल अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ, इमेज अवार्ड। सो त्यही गीत सुनाइदिनु न त हाम्रो प्यारो प्यारो दर्शकहरूलाई।
ओके, हस्। यो चाहिँ अनप्लग टाइपको सङ हो। जबसम्म ताराको रात हुन्छ तबसम्म यो माया तिमीलाई, जबसम्म सासले साथ दिन्छ तबसम्म यो माया तिमीलाई, जबसम्म। हस्, thank you.
वाह, एकदमै राम्रो छ। र अवार्ड पाउँदा चाहिँ कस्तो महसुस भएको थियो तपाईँलाई जुन बेला तपाईँले इमेज अवार्ड लिनुभयो?
त्यो टाइममा त अब म एक्सप्लेनै गर्न सक्दिनँ है।
हजुर, कसलाई सम्झिनु भएको थियो त्यो अवार्ड पाउने बित्तिकै?
मैले त्यो अवार्ड पाउनु बित्तिकै त मेरो दर्शकहरूलाई, मेरो श्रोताहरूलाई, उहाँहरूलाई नै मैले सम्झेको थिएँ, किनभने उहाँहरूले माया गरिदिनु भएको थियो र त मैले त्यो अवार्ड पाउने एउटा के अरे सफल भएँ होइन।
हजुर
त्यो कारणले गर्दा मैले उहाँहरूलाई नै मैले सम्झेको थिएँ त्यो टाइममा। अनि त्यसपछि भनेको मेरो जन्म दिने पापा आमा।
हजुर, आमा, हजुर, उहाँहरूलाई चाहिँ सम्झिनु भएको थियो। र यहाँ तपाईँको लुक्सको बारेमा पनि धेरैजनाले विभिन्न कुराहरू लेखिरहनु भएको छ। Thank you very much.
ल
Korean looks,
होइन, म प्योर नेपाली।
pure Nepali हुनुहुन्छ। कस्तो लाग्छ मान्छेहरूले कहिलेकाहीँ झुकिँदैनन् तपाईँलाई हेरेर जिस्काउने ओर्ने अथवा नेपाली हो र भन्ने टाइपको यस्तो कुराहरू आउँछ कि आउँदैन?
त्यो चाहिँ कस्तो भने टुरिज्म एरियामा म अब ट्राभलिङ गरिराखेको त्यो समयमा र त्यो ठाउँमा चाहिँ एकदमै त्यसरी झुक्किने अनि कतिपय भनौँ न अब पहिले पहिले, अहिले त होइन, अहिले त अब आफ्नै भेहिकल छ, त्यो कारणले गर्दा पहिले पहिले ट्याक्सी खोज्दा अनि रिक्सा खोज्दाखेरि उहाँहरूले तपाईँ नेपाली हो, त्यो कारणले गर्दा यति चार्ज लाग्छ भनेर भन्नुहुन्थ्यो कि।
हजुर। हजुर।
अनि त्यसपछि अब होटलहरूतिर पनि
जस तपाईँलाई नेपाली नठान्ने है, विदेशबाट आएछ हाम्रो देशमा घुम्नको लागि कोरियन भनेर भन्थ्यो होला नि।
त्यो चाहिँ भन्थ्यो, त्यो प्रब्लम। अनि कति ठाउँमा त म डिस्कस पनि गर्थेँ कि
ए, नेपाली स्पष्ट बोलेपछि त पत्याउँथ्यो होला नि त फेरि।
मैले त्यतिखेर त्यो उहाँहरूले त्यसो भन्नुहुँदाखेरि अनि के अरे विदेशी भए यति मिठो नेपाली बोल्न सक्थ्यो र भनेर भन्थेँ। अनि यत्तिकै हाम्रो डिस्कस हुन्थ्यो कि अनि उहाँहरूले चाहिँ भन्थ्यो यति कस्ट तिर्नुपर्छ भनेर त्यो के अरे तपाईँले बच्नु खोज्नु भयो होला भन्ने कुरा गर्नुहुन्थ्यो कि यस्तै यस्तै।
ए ए ए कपालमा कलर गर्नुभएछ, फेसनको कतिको फलो गर्नुहुन्छ सुमी चाम्लिङ राईले?
म पहिले त थिइनँ, गर्दिनँ थिएँ होइन।
हजुर,
अब अहिले चाहिँ जे होस् यो फिल्डमा अब आइसकेपछि चाहिँ अलिअलि
अलिअलि अलिअलि नक्कल पार्नुपर्ने रहेछ।
एकदमै।
र कार्यक्रम स्टेज कार्यक्रमको लागि कतिको हेर्नु भएको छ, कतिको तपाईँलाई कतिको इन्टरटेन गर्नुहुन्छ स्टेजमा गाउँदाखेरि तपाईँ?
एकदमै मलाई कस्तो भने स्टुडियोमा भन्दाखेरि पनि मलाई लाइभ पर्फर्मेन्स, लाइभमा चाहिँ के अरे एकदमै रमाउन चाहन्छु र मलाई मन पनि पर्छ। त्यो भएर एकदमै म इन्टरटेनमेन्ट लिन चाहन्छु लाइभ पर्फर्मेन्सबाट चाहिँ।
कतिको हिँड्नु भएको छ स्टेजमा गाउन, कता कता जानु भएको छ?
म नेपालभित्र र बाहिर गरेर अब धेरै ठाउँमा गइसकेको छु। अब एक्ज्याक्टली ठाउँहरू त अब
हजुर, चाहिँ बिर्सिनु भयो है। र त्यो हुन्छ नि स्टेजमा गाउँदाखेरिका फ्यानहरू कस्ता कस्ता भेट्नु भएको छ, कहिले त अलिकति अस्वाभाविक टाइपको पनि भेटिन्छ, कहिले त्यो बिर्सनै नसक्ने कुनै त्यस्तो क्षण छ स्टेजमा गीत गाइसकेर उत्रेपछि अथवा स्टेजमा गीत गाउँदाको भन्ने सेयर गर्नु न,
त्यस्तो नराम्रो
अथवा राम्रो कुनै छ आफूले सम्झिन योग्य भने पनि सेयर गर्न सक्नुहुन्छ।
अब त्यो यस्तो अब धेरै खालको अब भनौँ न दर्शकहरू अब हुनुहुन्छ होइन, त्यो कारणले गर्दा अहिलेसम्म मलाई त्यस्तो मिसबिहेभ अनि अलिकति के अरे अप्ठ्यारो असजिलो हुने तरिकाको चाहिँ मैले उहाँहरूबाट अब छैन होइन, पाएको छैन।
दर्शकहरू हुनुहुन्छ। हजुर। पाउनु भएको छैन।
जे होस् नेपाल बाहिर भन्दाखेरि पनि भित्र चाहिँ अब धेरै मैले अब बाहिर त अब भनौँ न त्यत्तिकै पनि माया गर्नु हुन्छ होइन, तर नेपाल भनौँ न भित्रभन्दा अलिकति नेपाल बाहिर नै हामी के अरे आर्टिस्टहरूको चाहिँ एउटा ऊ हुँदो रहेछ, जस्तो त्यसलाई के भन्छ अलिकति महत्त्व
ओ हजुर। अब महत्त्व, अलिकति महत्त्व।
त्यो हुँदो रहेछ। अनि तर पनि सेम अब एउटा रेस्पेक्ट माया मैले भन्न खोजेको चाहिँ नेपालभित्र त अब हामीलाई जहीँ तहीँ देखिराखेको हुन्छ, भेटिराखेको हुन्छ होइन, अनि नेपाल बाहिर चाहिँ अलिक गाह्रो भएको कारणले गर्दा धेरै उहाँहरूबाट चाहिँ राम्रो
हो हजुर। मायाहरू चाहिँ पाउनु भएको छ,
तर त्यस्तो नराम्रो चाहिँ अहिले र प्लिज
आजसम्म भोग्नु परेको छैन।
नपाउँ पनि सधैँ माया मात्रै पाउँ जस्तो।
सधैँ माया गरिदिनुहोस्, हामी त्यही मात्र चाहन्छौँ है। प्रतिक्रिया दिनुहोस्, गीत सुन्नुहोस्, हेर्नुहोस् कस्तो लाग्छ। जहिले पनि हामी तपाईँहरूको प्रतिक्रिया लिइरहेका हुन्छौँ, होइन त सुमीजी?
हजुर।
र तपाईँको दिक्तेल बजार पनि कति समय अगाडि चर्चित बनेको थियो?
त्यो 69 तिरको कुरा हो होइन।
69तिर चाहिँ त्यो गीतले पनि तपाईँलाई राम्रै परिचय दिएको थियो। गीत सुनाउनु न भन्नेको सङ्ख्या पनि धेरै छ, सो दिक्तेल बजार सुनिदिउँ न त एकचोटि।
हुन्छ हस्। यो
शब्द र सङ्गीतको बारेमा पनि भन्नुहोस् न।
गीत हाम्रो आदरणीय दाजु डिआर अटु, उहाँ अहिले भनौँ न विदेशमा हुनुहुन्छ।
हजुर।
उहाँले मलाई हेरेर उहाँले मेरो आवाजलाई सुइटेबल हुने तरिकाले उहाँले यो कम्पोज गरिदिनु भएको हो। र यो गीत भनौँ न धेरै श्रोताहरूले मन पनि पराइदिनु भएको छ।
हजुर।
तर अलिकति म मेरो गुनासो पनि भन्न चाहन्छु, जति पनि ओएस नेपाल हेरिरहनुभएका मेरा दर्शकहरूलाई, त्यो गीत मैले भनौँ न मिडियाहरू सामु पुर्याउन नसक्दा र नजान्दाखेरि र यहाँ अलिकति के अरे भनौँ न थर्ड पर्सन व्यक्तिबाट चाहिँ म अलिकति फाइनेन्सियलीको हिसाबमा ठगिँदाखेरि मैले यो जति पनि गीत राम्रो छ तर मैले मिडियाहरूमा पुर्याउन नसक्दाखेरि चाहिँ म अलिकति त होइन, म धेरै पछाडि
के? हजुर। यो क्षेत्रमा चाहिँ ठगिन पनि सकिन्छ भन्न खोज्नु भएको तपाईँले होइन?
सुरुवात
होसियार भएर चाहिँ सुरुवाती दिनमा चाहिँ आउनुपर्छ है भनेर उहाँले आफ्नो अनुभव चाहिँ तपाईँ पनि सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ भने सेयर गरिराख्नु भएको छ, काम लाग्न सक्छ।
हो। अनि त्यसपछि के अरे यो गीत अब जति श्रोताहरूले मन पराउनु भयो तर त्यति यो गीत चाहिँ गाउने सुमी चाम्लिङ सिङ्गर है भनेर चाहिँ उहाँहरूले थाहा पाउनु भएन, त्यो कारणले गर्दा अनि मैले चाहिँ त्यो भन्न खोजेको।
हजुर हजुर।
अनि अब यहाँहरूलाई धेरै कुरा भन्दा पनि म गीत नै सुनाउन चाहन्छु। आ दिक्तेल बजार कान्छा दिक्तेल बजार, अर्काकी छोरीलाई नलाउ नजर, अर्काकी छोरीलाई नलाउ नजर। हस्, धन्यवाद।
Thank you. एकदमै राम्रो गीत, चलेको गीत र सुमी चाम्लिङलाई चाहिँ सङ्गीत क्षेत्रमा अगाडि बढ्नको लागि हौसला दिने गीत, प्रेरणा दिने गीत। र यो क्षेत्रमा खर्च मात्रै छ, इन्कम केही पनि छैन। तपाईँले पनि भोग्नु भएको कुरा, मैले पनि भोगेको कुरा, किन बसिरहनु भएको छ सुमीजी? कहिलेकाहीँ लाग्दैन म बसिरहेको छु, मेरो इन्भेस्ट मात्रै भएको छ, इन्कम भएको छैन भनेर फिल गर्नुहुन्छ कि हुन्न?
एकदमै। तर पनि अघि पनि मैले थोरै कुरा मैले भनेको थिएँ, अब यो क्षेत्र नै राम्रो, अनि अब त्यो कारणले गर्दाखेरि यो फिल्डमा आइसकेपछि, यो क्षेत्रमा आइसकेपछि छोड्न नै नसकिने कि। अब भनौँ न यसलाई सकेसम्म भनौँ न जति नै अब भनौँ असफल भइन्छ नि त कहिलेकाहीँ कामहरू गर्दै गर्दा गर्दै जाँदाखेरि, तर पनि त्यो असफल भए तापनि अब भनौँ न अझै त्यसलाई के अरे कन्टिन्यू अगाडि लैजाउँ, निरन्तर त्यो एउटा ऊ हुँदो रहेछ होइन।
हो हो हो, निरन्तरता चाहिँ दिइरहनु पर्छ भन्नुहुन्छ। हजुर।
अनि त्यो किसिमले गर्दाखेरि म चाहिँ अब भन्छु, अहिले पनि भन्छु, यो जति पनि ओएस नेपाल हेरिरहनुभएका दर्शकहरू समक्ष म भन्न चाहन्छु, यो फिल्ड अत्यन्तै राम्रो। अनि त्यो कारणले गर्दा जति नै दुःख जति नै गाह्रो परे पनि यो फिल्डमा आइसकेपछि छोड्न मन नलाग्ने। अनि अब राम्रो भयो भने त अब सबैबाट नै अब एउटा इज्जत, एउटा सपोर्ट, तर अब नराम्रो भयो भने त अब त्यही हो, सबैबाट नै अब अलिकति छिछि धुरधुर अब यता त्यता होइन, अनि त्यो ताप्ने, निभेको आगो चाहिँ नताप्ने, त्यो प्रवृत्तिले गर्दाखेरि र पनि मलाई कति पनि गुनासो छैन र कति पनि मलाई चिन्ता डर छैन।
हो हो। बलेको आगो मात्रै ताप्ने। गुनासो छैन।
मेरो सासले मलाई जबसम्म सासले मलाई साथ दिन्छ तबसम्म म यो क्षेत्र, यो फिल्डमा
लागिरहनु हुनेछ।
एकदम।
तपाईँको लागि एकदमै धेरै मेसेजहरू आइरहेका छन्, लाइभ च्याट गरिरहनु भएको छ। हाम्रो मार्टिन लीले चाहिँ तपाईँलाई एकदमै स्विट किस भनेर लेख्नु भएको छ। Thank you होइन, तपाईँको स्विट किसको लागि एकदमै हामी चाहिँ त्यो तपाईँको त्यो फ्लाइङ स्विट किस एक्सेप्ट गर्छौँ। त्यस्तै गरी रोशन केसी हुनुहुन्छ, sounds good, thank you very much. र सन्दीप राणा मगर हुनुहुन्छ, उहाँले पनि हामीलाई मेसेज गर्नुभएको थियो। र मार्टिनजीले चाहिँ अहिले नै kiss, thank you very much. जे छौँ हामी तपाईँहरूको मायाले नै छौँ है।
हो हो
र रबिन बस्नेत हुनुहुन्छ, I'm sure smile kill me, dimple eyes, movement totally crazy. Thank you very much Rabin बस्नेतजी। हामी जे छौँ तपाईँहरूको मायाले नै छौँ होइन।
हो।
र सुमीजी, तपाईँको अर्को व्यवसाय पनि छ, तपाईँ सामाजिक काममा पनि अग्रसर रहनुहुन्छ, कसरी समय मिलाइरहनु भएको छ? व्यवसायको बारेमा पनि भन्नु न। कुनै पनि कलाकारले व्यवसाय गर्छ भने त्यो रहर हुँदैन, बाध्यता हुन्छ भन्छु म। तपाईँ के भन्नुहुन्छ, कस्तो व्यवसाय गर्दै हुनुहुन्छ, कस्तो भइरहेको छ, त्यो बारेमा थोरै सेयर गर्नु न।
तपाईँले पनि भन्नुभयो होइन, एक रहर त होइन, तर पनि अब एउटा यो अब तपाईँ पनि एउटा भनौँ न हुनुहुन्छ, तपाईँलाई पनि यो मर्म थाहा छ गायिका गाएको होइन।
कलाकार गायिका हुँ। हजुर।
अनि अब त्यो कारणले गर्दाखेरि अनि अब यो भनौँ न म्युजिक पेसादेखि छुट्टै व्यवसाय पेसा लाग्नुको अब कारण चाहिँ अब खानु पर्यो होइन, अब भनौँ न हिँड्नु डोल्नु पर्यो, गर्नु पर्यो।
हो, हिँडडुल गर्नु पर्यो, लाइफ स्टाइल मेन्टेन गर्नु पर्यो।
अब कसरी चाहिँ गर्ने त?
आहा
अब यो क्षेत्र भनेको त अब त्यति भनौँ न उ त छैन नि त, सजिलो त छैन नि त।
आहा
अब गर्दै लाँदा त अब भनौँ न एक दिन एक दिन त सजिलो नै हुन्छ, त्यो मलाई आशा छ। तर पनि यो सुरुवातको दिनहरूमा अब म जस्तो सिङ्गरलाई त गाह्रो नै छ, एउटा फ्यामिली ब्याकग्राउन्डबाट पनि अब अलिकति होइन फाइनेन्सियली हिसाबले सपोर्ट नमिलेको, अनि त्यस पछाडि आफूले अब यो फिल्ड छोड्न नचाहेको, अनि के गर्ने भन्दाखेरि अब एउटा के अरे व्यवसाय, त्यो कारणले गर्दा म त्यतापट्टि पनि छु।
आहा आहा व्यवसाय। आहा
ठिक छ, राम्रो छ। बिहान बेलुका यो पापी पेट पाल्नको लागि, छाक टार्नको लागि गरिराखेको छु, राम्रो पनि छ।
आहा आहा
अब किनभने के अरे एउटा भनौँ न गडले पनि अब फेयर गर्नुभयो होला मलाई, मेरो व्यवसायप्रति पनि एकदमै सेटिस्फाई छ।
हजुर। तपाईँको व्यवसायको बारेमा थोरै जानकारी दिनु न, के व्यवसाय गर्नुहुन्छ?
मैले अहिलेसम्म भनेको थिइनँ।
आज फर्स्ट टाइम उहाँले चाहिँ टेलिकास्ट गर्दै हुनुहुन्छ।
मेरो व्यवसाय भनेको पहिले चाहिँ सानो एउटा रेस्टुरेन्ट, फास्टफुड रेस्टुरेन्टबाट मैले स्टार्ट गरेको। अनि त्यसपछि अब त्यो धेरै राम्रो अब एउटा एरियामा पनि थियो।
हजुर।
अनि तर पछिबाट विविध कारणले गर्दाखेरि त्यसलाई मैले के अरे क्लोज गरेँ।
क्लोज गर्नुभयो।
अनि त्यस पछाडि खाद्यान्न भण्डारतिर गएँ। अनि अब धेरै राम्रो भयो खाद्यान्न भण्डार, होलसेल पसल। अनि त्यस पछाडि भनेको अब बिचमा अब रासन पानीसँग चाहिँ अल्कोहल राख्नु नमिल्ने भन्ने एउटा नियम आयो।
हजुर। ए हजुर।
त्यो नियमले गर्दाखेरि अनि मैले चाहिँ फेरि रासन पानी छुट्टै अनि अल्कोहलको लाइसेन्स लिएर अल्कोहल छुट्टै त्यो गर्न थालेपछि चाहिँ अहिले अब फ्याक्ट भन्नुपर्दा मेरो होलसेल खाद्यान्न पसल पनि छ अनि अल्कोहल सप पनि छ।
छुट्टै? हजुर।
अनि त्यसपछि अब यति हो, यतिले मलाई एउटा बाँच्ने ठाउँ दिइराखेको छ।
यति हो। बाँचिरहनु भएको छ, राम्रो भइरहेको छ होइन त?
एकदमै एकदमै।
र सङ्गीत क्षेत्रमा लागेपछि यस्ता व्यवसाय फेरि सबैले गर्न सक्छन् भन्ने पनि छैन। देशमा कहिले के हुन्छ, कहिले लोड सेडिङ हुन्छ होइन? र तपाईँलाई चाहिँ के लाग्छ, नेपाली कलाकारहरू विदेशिनु चाहिँ रहर जस्तो लाग्छ कि बाध्यता जस्तो लाग्छ? धेरै विदेशी रहनु भएको छ।
अब त्यो त मलाई अलिकति मैले भन्ने कुरा पनि होइन होइन।
तपाईँले चाहिँ हुन्छ नि कहिलेकाहीँ यसो सोचिन्छ, तपाईँलाई पनि बोलाउनु भएको हो घरबाट।
तर अब त्यो उहाँहरूको विचार हो होइन, उहाँहरूको एउटा अब भनौँ न होला, इच्छा पनि होला, त्यहाँ बाध्यता पनि होला।
हजुर। हजुर।
तर मेरो हिसाब र मेरो विचारमा चाहिँ मैले चाहिँ एउटा सानो पोखरीमा भनौँ न अडिएर रहेर बस्नु नै मेरो लागि ठिक लागेर म चाहिँ के अरे अब भनौँ न यहीँ नेपालमा छु।
हजुर। हजुर।
हुन त अब कति मेरो आफन्तहरूले, कति मेरो परिवारहरूले पनि प्रेसर दिनुहुन्छ, एउटा ठाउँमा पुगिसकेको मान्छे नेपालमा के गरेर चाहिँ बस्छु भनेर बसिराखेको छौ, बस्छस्, यस्ता यस्ता किसिमका अब भनौँ न प्रेसरहरू दिनु हुँदाखेरि चाहिँ मलाई कता कता अलिकति ऊ पनि लाग्छ कि भनौँ न हो ठिक भनेको के हो। अब जस्तो हाम्रो एउटा के अरे इन्भाइरोमेन्टको हिसाबले कहिले बन्द होइन, कहिले अब भनौँ न विभिन्न देशबाट अब नेपाल भ्रमणको लागि अब आउनुहुने के अरे अब ठुल्ठुला व्यक्तित्वहरू, उहाँहरू आउँदाखेरि पनि त्यस्तै अब एक किसिमको बन्द जस्तै अब एउटा त्यो इन्भाइरोमेन्ट हुँदाखेरि चाहिँ ठिकै हो, राम्रो हो भन्नुभएको हो, बाहिरै गएर भनौँ न दुःख गर्दा चाहिँ के हुन्छ कि जस्तो पनि त्यतिखेर फिल हुने।
के हजुर। पक्कै पनि। हजुर।
तर पनि मैले भन्न खोजेको चाहिँ उहाँहरूको अब रहर पनि होला, बाध्यता पनि होला, यस्ता यस्ता हाम्रो नेपालको अब भनौँ न गतिविधिले गर्दाखेरि।
हजुर।
तर म चाहिँ भन्छु
सकेसम्म देशमै बसौँ।
सकेसम्म एकदमै।
सकेसम्म देशमै बसौँ भन्न चाहनुहुन्छ। र यो क्षेत्रलाई चाहिँ व्यवस्थित बनाउन चाहिँ के चाहिँ गर्नुपर्छ जस्तो फिल हुन्छ नि सुमीजीलाई कहिलेकाहीँ?
अब त्यो त हेर्नु है, मेरो के भन्ने,
तपाईँको सोचाइले चाहिँ के भन्छ?
यो त म त भन्छु अब सबैको एउटा भनौँ न भनौँ न माथिल्लो अब एउटा राजनीतिक हिसाबको कुरा अब मैले के अरे गर्नुपर्दा अब एउटा त्यो बाटो पनि मेन होइन, अनि अब सर्वसाधारण हामीबाट पनि, अनि यति दुईजनाको मिले मतोमा अब यसरी के अरे भनौँ न भयो भने त अब धेरै
सरकारले। हजुर। हजुर। कलाकार र सरकार मिलेर चाहिँ कलाकारको लागि चाहिँ केही आधारहरू, केही बाटाहरू, केही कुराहरू चाहिँ अलिकति व्यवस्थित गरिदिनु पर्यो भन्नुहुन्छ। तपाईँले 3वटा एल्बम ल्याइसक्नु भएको छ। एल्बम निकाल्नु भनेको बालुवामा पानी खन्याउनु हो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
यो कुरा ठिक पनि हो। अनि अलिकति सोच्दाखेरि मेरो विचारमा बुझ्दाखेरि अब भनौँ न बालुवामा पानी खन्याउनु त हो होइन, तर के अरे एक दिन एक दिन गर्दै लाँदाखेरि गर्दै जाँदाखेरि अब भनौँ न ठाउँमा अब के अरे पुगिँदाखेरि त्यो पनि एक किसिमको एउटा के अरे राम्रै।
बालुवामा पानी नै खनाए पनि दर्शक श्रोताको माया त पाइन्छ होइन?
एकदमै।
त्यही मायाको लागि तपाईँ एल्बम निकालिरहनु भएको छ भन्दा फरक पर्दैन।
न पर्दैन।
र चौथो एल्बमको तयारीमा हुनुहुन्छ, कस्ता कस्ता गीतहरू समेट्नुहुनेछ चौथो एल्बममा?
चौथो एल्बममा पनि त्यही हो, अब अहिलेको श्रोताहरूको डिमान्ड माग अनुसार अब अहिलेको ट्रेन्ड होइन, मैले चाहिँ त्यसमा पनि अब सबै किसिमको गीतहरू भनौँ न मैले के अरे निकाल्न लागिरहेको छु। त्यही हो।
सबै खालको गीतहरू चाहिँ तयारी गर्दै हुनुहुन्छ। रेकर्ड भएको तर बाहिर नआएको एउटा गीत सुनाउनु न तपाईँको चौथो एल्बमको।
चौथो एल्बमको होइन, यसो गर्छु नि ल,
हजुर, कसो?
मैले त्यो रेकर्ड गर्दै गरेको गीत चाहिँ म सरी सुनाउन चाहन्न होइन, अलिकति सरप्राइज नै होस् मेरो श्रोताहरूलाई।
ए ओके।
बरु मैले त्यो रेडी भएर भनौँ न त्यसमै समावेश छ त्यो गीत चाहिँ। त्यो गीत चाहिँ भनौँ न चौथो एल्बमको तयारीको गीत चाहिँ म भनौँ न आइसकेको छ, युट्युबमा पनि मैले राखिसकेको छु। त्यो गीतमा मैले आफैले अभिनय पनि गरेको छु।
ओ, मोडलिङ पनि गर्नुभएको छ। यस, हजुर, त्यो गीत चाहिँ सुनाउनुहुन्छ?
त्यो गीत चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु।
ओके, स्योर स्योर।
यो चाहिँ कालीप्रसाद बास्कोटा दाजुको, उहाँकै शब्द, उहाँकै भनौँ न सङ्गीत सबै उहाँकै हो। एकदमै लभर सङ छ। बोले पनि नबोले पनि माया बस्दो रहेछ किन होला, सोचे पनि नसम्झे पनि मुटु दुख्दो रहेछ किन होला। हस्, यति नै ल।
कस्तो राम्रो रहेछ। यसमा तपाईँले अभिनय गर्नुभएको छ, कस्तो महसुस भयो? पहिलोचोटि होला सायद तपाईँले मोडलिङ गर्नुभएको होइन, कस्तो हुँदो रहेछ त क्यामेराको अगाडि चाहिँ अभिनय गर्दा?
हो। अब यो पार्ट, यो के भन्छ अभिनयको पाटो मेरो अलिकति गाह्रो नै थियो होइन।
हजुर।
अनि अब इच्छा त थियो तर गाह्रो हुँदो रहेछ। र त्यतिखेर मैले फिल पनि गरेँ, गीत जति गाउन सजिलो मेरो लागि अभिनय चाहिँ गाह्रो। र मैले के फिल गरेको थिएँ भने भनौँ न हाम्रो फिल्म इन्डस्ट्रीका एक्टरहरू अनि अब प्रोफेसनल मोडलहरूलाई मैले धेरै सम्झेको थिएँ त्यो टाइममा।
हजुर,
गाह्रो हुँदो रहेछ, तर पनि उहाँहरू अब भनौँ न उहाँहरूलाई किन मैले सम्झेको भने यो अभिनयको क्षेत्र, अभिनय चाहिँ गाह्रो रहेछ, तर पनि उहाँहरूले अब भनौँ न मैले त अब एकछिन अब भनौँ न 2-3 घन्टा मैले त्यहाँ टाइम दिएँ होला, तर उहाँहरू त अब ठुल्ठुलो अब भनौँ न प्रोजेक्ट ठुल्ठुलो एउटा उको लागि त कति कति महिना महिना उहाँहरूले गर्नुपर्छ नि त, त्यो कारणले गर्दा धेरै उहाँहरूलाई मैले सम्झेको थिएँ।
हो, हजुर,
तर गाह्रो, अभिनय क्षेत्र गाह्रो।
गाह्रो मान्नुभयो जस, तर आफूलाई प्रस्तुत चाहिँ गर्नुभयो।
अब के अरे खै मेरो दर्शक, मेरो के अरे श्रोताहरूले नै त्यो चाहिँ भन्छ, किनभने के अरे भन्नुहुन्छ।
कस्तो लाग्यो अभिनय भनेर चाहिँ सुमीजीको यो गीत हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा पनि तपाईँलाई हामीले हेर्न सक्छौँ कुनै गीतमा तपाईँले मोडलिङ गर्नुभएको?
अब खै मैले चाहिँ सोचेको छैन, किनभने फर्स्ट टाइम नै मेरो गाह्रो भएको ले गर्दाखेरि मैले अब सेकेन्ड थर्डतिर मैले गर्छु भनेर सोचेको पनि छैन। र
गीत
सायद यति नै होला।
अब चाहिँ अभिनय गर्नुहुन्न, मोडलहरूलाई नै राखेर चाहिँ आफ्नो गीतहरू लिएर आउनुहुनेछ। र आगामी एल्बमको नाम जुरिसक्यो? चौथो एल्बमको नाम?
त्यो चाहिँ छैन।
नाम चाहिँ जुराउनु बाँकी छ है। कतिवटा गीत हुन्छ?
त्यसमा धेरै हुँदैन, त्यही चारवटा जति हुन्छ।
चारवटा गीत मात्रै राखेर एल्बम लिएर आउन लाग्नु भएको छ।
खै त हाम्रो श्रोताहरू त कहाँ जानुभयो?
हुनुहुन्छ, मेसेज गरिरहनु भएको छ।
ए
उहाँहरू बिना त हामी अपुरै हुन्छौँ। लाइकको साइनहरू आएको छ नि, उहाँहरू प्रतीक्षा
प्लिज गर्नुहोला, हेर्दै गर्नुहोला है।
हेरिरहनु भएको छ, कहीँ जानुहुन्न हामीलाई छोडेर, हामीलाई माया गर्नुहुन्छ, सो हामीसँगै हुनुहुन्छ है। र अर्को कुरा सोध्न मन लागेको मलाई, र सुमी चाम्लिङ राईले व्यवसाय पनि गर्नुहुन्छ, गीत सङ्गीत पनि निकालिरहनु भएको छ।
समाजसेवातिर पनि रहर छ भन्ने कुरो चाहिँ केही समय अगाडि मैले सुमीजीको आजभन्दा लगभग 2 वर्ष अगाडि एउटा इन्टरभ्यू गरेकी थिएँ रेडियोमा।
हो हो हो
आज चाहिँ यसरी तपाईँहरूसँग हेरेर, सुमीजीसँग हेराहेर गरेर प्रत्यक्ष लाइभ च्याट गरिरहेका छौँ।
छौँ।
के छ समाजसेवातिर रहर कसरी जाग्यो? अहिले चाहिँ समाजसेवा पनि विकृति भन्छन्, नाम चाहिँ आफ्नो बढी आओस् भनेर गर्छन् भन्छन्, तपाईँलाई चाहिँ किन रहर लागेको समाजसेवा गर्न?
त्यही भएर पनि मैले यो मेरो समाज सेवापट्टिको मेरो उहरू चाहिँ मैले यसरी भनौँ न खुलाउन नसकेको र मैले अगाडि मैले के अरे गर्नु पनि नचाहेको।
हजुर।
हो, म पनि यसमा एग्री छु, किनभने धेरै किसिमका अब भनौँ न एउटा के अरे संस्थाहरू अनि अब त्यसमा के अरे खाल खालका मान्छेहरू इन्भल्भ भए होइन।
हजुर।
अनि अब त्यो कारणले गर्दा मलाई इच्छा भएको काम हो त्यो।
हजुर।
र मैले भनौँ न एउटा हिडन रूपले म यहाँ यो भनौँ न उमा चाहिँ आएँ होइन।
हजुर।
र अहिले अब तपाईँले यो कुरा निकाल्नुभयो, अब अदरवाइज कुराहरू चाहिँ म अलिकति भन्न
भन्नुहोस् न के गर्नु भएको छ, के भयो त? समाजसेवा सोसियल वर्कमा इन्ट्रेस्ट किन जागेको तपाईँलाई चाहिँ?
किनभने यो मेरो म्युजिक भनेको मेरो फर्स्ट एउटा पहिलेदेखिको नै इच्छा थियो।
हजुर।
अनि त्यस पछाडि भनेको मैले केही गर्न सकेँ भने मैले अब भनौँ त
इन्कम सोर्स भेट्यो भने, पैसा कमाएँ भने चाहिँ समाजसेवा गर्छु भन्ने तपाईँको सोच थियो र त्यो सोच अनुरूप चाहिँ आज भनिदिनुहोस् कि तपाईँले के के गर्नुभएको छ।
कमाएँ भने मेरो
धेरै गर्नुभएको छ मैले थाहा पाएसम्म, केही समय अगाडि सेयर पनि गर्नुभएको थियो मलाई क्यारे भेट्दा जस्तो लाग्छ।
मैले धेरै त गरेको छैन, तर अहिले मैले 4जना बच्चाहरूलाई चाहिँ भनौँ न
हजुर।
एउटा के अरे शिक्षा अनि एउटा के अरे भनौँ न एउटा ऊ गरिराखेको छु होइन।
हजुर। पढाइरहनु भएको छ कुन ठाउँमा?
मेरो यो नन्दी रात्रि स्कुल नक्साल।
हजुर।
र मैले अहिले के अरे सुरुवात चाहिँ मैले 4जनाबाट गरेको।
हजुर।
र अब त्यही हो, मेरो यो भनौँ न सोसियल वर्कपट्टि ठुलो इच्छा थियो।
हजुर।
अबको दिनहरूमा मैले यसलाई के अरे निरन्तरता दिन्छु र के अरे अब भनौँ न हरेक ठाउँमा गएर अलिकति मभन्दा अब सबै किसिमले पीडित भएको परिवारहरूको अब एउटा के अरे ऊ चाहिँ मैले के अरे अब जो हुन्छ त्यहाँभित्रको अब परिवारभित्रमा अब अलिकति के अरे भनौँ न कोही अब त्यस्तै डिसेबलहरू हुन्छ, कोही अब अलिकति परिवारले भनौँ न सपोर्ट नगरेको पढाइकै उमा पनि हिसाबमा पनि, अनि त्यो कारणले गर्दा मैले अबको दिनहरूमा त्यो एउटा के अरे ऊ चाहिँ गर्ने मेरो ठुलो इच्छा छ।
हजुर। हो। हजुर।
अहिले त मेरो एउटा सानो एउटा नर्मल ऊ मात्रै हो। अब हेरौँ के हुन्छ।
सोसियल वर्क पनि अलिकति डिफ्रेन्ट टाइपले तपाईँ गर्न चाहनुहुन्छ, जसलाई आवश्यकता परेको छ उहाँहरूलाई चाहिँ सोसियल वर्क गर्न चाहनुहुन्छ तपाईँ।
चाहन्छु। अघि पनि भने नि, जस्तो एजुकेसनको हिसाबमा ऊ कमजोरी छ, उसको फ्यामिली ब्याकग्राउन्डबाट अब अलिकति नसक्ने स्थिति छ, त्यो हेरेर अनि कोही अब डिसेबल छ, परिवारले अब हेर्न सकेको छैन अलिकति, त्यो तरिकाको लागि पनि मैले के अरे गर्ने एउटा मेरो भनौँ न कोसिसमा छ। अनि त्यसपछि त्यही हो। तर मैले यो सोसियल वर्कलाई चाहिँ अगाडि ल्याउन चाहिँ मैले नचाहेको।
तपाईँ चाहिँ काम हो, काम गर्दै जाउँ गरौँ होइन, र त्यो कुराहरू चाहिँ खासै पब्लिसिटी गर्न चाहदिनँ भन्नुभयो तपाईँले। र यहाँ चाहिँ धेरै कुराहरू देखिन्छ, हेर्नु पनि भएको छ होला तपाईँलाई, त्यस्ता कुराहरूले चाहिँ एट्र्याक्ट गरेर चाहिँ खास पब्लिक गर्न नचाहनु भएको मैले बुझेअनुसार। तर भएको कुरा भन्दा के पनि फरक पर्दैन कि गर्नुभएको हो तपाईँले त्यति राम्रो कार्यहरू गर्नुभएको छ। तपाईँले बोलेको कुराले, तपाईँले भनेको कुराले भोलि अरूलाई पनि गरौँ गरौँ लाग्छ कि, त्यही भएर मात्रै मैले भन्नुहोस् भनेकी हुँ सुमीजी। र आगामी योजनाहरू के के छन् सुमी चाम्लिङ राईका?
ठिकै छ। आगामी योजना त अब यही हो, मेरो जुन फर्स्ट प्रायोरिटी भनेको सिङ्गिङ नै, म्युजिकलाई नै, अनि त्यसपछि भनेको अहिले अब सोसियल वर्क भनिहाल्नुभयो, यसमा पनि अनि व्यवसाय त छँदैछ।
म्युजिकलाई? हजुर। हजुर। व्यवसाय? हजुर।
यो भनेको मेरो मुटु नै हो। यो नभए त मैले अब सबै कुरामा म पछाडि हुन्छु। त्यो कारणले गर्दा व्यवसाय पनि अनि अब यति नै हो।
यति नै हो, यसरी नै अघि बढिरहन चाहनुहुन्छ। र अर्को एउटा गीत सुनाइदिनु न तपाईँलाई, तपाईँले नै गाउनुभएको एकदमै मनपर्ने गीत तपाईँको एल्बम।
मलाई मनपर्ने एल्बम त्यही अघि नै मैले गाइसकेको गीत त जबसम्म टाइटल सङ नै हो।
अर्को कुनै? हुन त आफ्ना सन्तानहरू सबै राम्रो लाग्छन् हेर्नुहोस्।
त्यस राम्रो लाग्छ होइन।
हजुर
म फेरि एउटा म गीत सुनाउन चाहन्छु
हजुर हुन्छ स्योर।
है त। यो चाहिँ हाम्रो भनौँ न पपुलर सङ्गीतकारज्यू बसन्त सापकोटा, उहाँ दाजुको हो, सबै उहाँको नै हो, सबै हो हजुर।
हजुर हजुर। शब्द सङ्गीत सबै स्वर चाहिँ सुमी चाम्लिङ राईको।
यसको भिडियो पनि भइसकेको छ र युट्युबमा पनि राखिसकेको छु, तर भ्युवर्सहरूले अलिकति भनौँ न
थाहै हुँदैन क्या कहिले कुन गीतको कहाँ कसरी भ्युज हुन्छ, त्यो भन्नै सकिँदैन रहेछ क्या सुमीजी।
हो, त्यो चाहिँ हो रहेछ। म यहाँहरूलाई सुनाउन चाहन्छु।
ओके,
मलाई आँखामा राखेर हेर, मलाई मुटुमा राखेर हेर, मलाई आँखामा राखेर हेर, मलाई मुटुमा राखेर हेर, बिझाउँछु कि बिझाउँदिन म, दुख्छु कि दुख्दिन म, नबिझे माया चोखो होला, नदुखे माया मिठो होला, हो माया बुझिराख है, हो माया बुझिराख है, मलाई आँखामा राखेर हेर, मलाई मुटुमा राखेर हेर।
एकदमै राम्रो गीत मैले अगाडि पनि सुनिसकेकी थिएँ, अहिले लाइभ सुन्दा झनै रमाइलो लाग्यो।
Thank you.
तपाईँले चाहिँ आँखा र मुटुमा कसलाई राखेर हेर्नु भएको छ कि छैन?
मैले त जति पनि सबै मेरो श्रोताहरूलाई नै राखिसकेको छु, एकजनालाई होइन।
एकजनालाई होइन, धेरैजना उहाँहरूको मायालाई चाहिँ, उहाँहरूलाई भन्दा पनि उहाँहरूको मायालाई चाहिँ आँखा मुटुमा राखेकी छु भन्न चाहनुहुन्छ। र अरू केही मैले सोध्न छुट्याएको सुमीजी केही छ कि कुराहरू? यो कुरा चाहिँ योजनाजीले सोधिदियो हुन्थ्यो भन्ने लागेको छ केही? कहिले काहीँ बिर्सिन्छ क्या।
ठिकै छ, होइन ठिकै छ, सबै नै अब सोध्नु भइसक्यो। मैले पनि थोर बहुत जानी नजानी बताइसकेँ मेरा दर्शकहरूलाई, अनि अब यति नै।
उहाँ चाहिँ गाउनुहुन्छ, एकदमै मिठो गाउनुहुन्छ। अब बोल्न चाहिँ सुमीजी अलिकति कम बोल्नुहुन्छ क्या, मैले पहिले पनि फिल गरेको, तर पहिलाको तुलनामा आफूलाई चाहिँ इम्प्रुभ गर्नु भएको छ, अलिक बोल्ने हुनुभएछ, कङ्ग्रेचुलेसन होइन। यो क्षेत्र चाहिँ बोल्नेहरूको क्षेत्र अरे क्या, बोल्नुपर्छ अरे क्या।
धन्यवाद।
जबसम्म हाम्रो कुराहरू व्यक्त गर्न सकिँदैन नि तबसम्म त अरूले सुन्दैनन् नि, अरूले थाहा पाउँदैनन् नि। सो बोल्ने हुनुभएछ सुमीजी, अझै बोल्नु होला होइन। राम्रो कुराहरू त बोलेर सेयर गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि इन्फर्मेसन हुन्छ नि त होइन र। र जे जे गर्दै हुनुहुन्छ अल the very best, एकदमै सफलता चुम्नु होला।
Thank you.
लसमा लसले अझ धेरै भ्युज पाओस्, अहिले पनि एकदम राम्रो भ्यू हुनुहुन्छ।
यो अहिले लेटेस्ट सङ लसमा लस, यो टिपिकल पूर्वेली लोकभाका गीत हो। यो गीतले चाहिँ अहिले जे होस् मलाई यति धेरै खुसी बनाइदिनु भएको छ, खुसी बनाएको छ होइन।
हजुर,
मेरो श्रोताहरूलाई यो प्रोग्रामबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले धेरै मन पराइदिनु भएको छ, सुनिदिनु भएको छ। अब महिना दिन नपुग्दै भ्युवर्स पनि युट्युबमा 2 लाख
बढी छ, 2 लाखभन्दा बढी हुनुहुन्छ।
पुगिसकेको छ। र प्लिज यहाँहरूलाई म जानी नजानी भए पनि गीतहरू अब भनौँ न सुनाउँदै गर्छु, अब आउँदै गर्छु। म तपाईँहरूको एकदमै के अरे भनौँ न ऊ चाहिँ आशालाई चाहिँ म निराश
निराशमा बच्न नदिनुहुने छैन।
दिने छैन। र यहाँहरूले मलाई जे होस् एकदमै मनमुटुबाट माया गरिदिनु होला। अनि राम्रो मात्रै होइन, नराम्रो पनि।
त्यो प्रतिक्रियाको लागि चाहिँ तपाईँलाई कहाँ के गर्ने? फेसबुकमा सर्च गरेर मेसेज गर्ने कि?
हजुर, फेसबुकमा सुमी चाम्लिङ राई सर्च गर्नु भयो भने पाउनुहुन्छ। अनि त्यसपछि अनि अब त्यही हो, अब
मेसेज गर्नुहोस्। बोल्न खासै आउँदैन भनिसक्नु भएको छ अघि नै।
त्यही हो, माया गर्नुहोस् नेपाली कलाकारलाई, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। सुमी चाम्लिङ राई सर्च गर्नुहोस् फेसबुकमा, आफ्नो केही प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ। र त्यस्तै गरी सुमी चाम्लिङ राई युट्युबमा सर्च गरेर पनि उहाँको मिठा मिठा गीत सङ्गीतहरू सुन्न सक्नुहुन्छ। यतिन्जेल हामीलाई हेर्नुभयो, सेयर गर्नुभयो, च्याट गर्नुभयो, thank you very much, we are really happy. अब भने जान्छौँ है सुमीजी र म नै जाने है सुमीजी, अब सकियो।
हस्, बाई, thank you.
फेरि पनि उहाँको चाहिँ गीत आएपछि आउँछौँ कुनै दिन है त। Bye bye, namaste, have a good time.